राम नाम सुनाइदे हरे राम राम नाम सुनाइदे। सबको उद्धार हुन जानु छ राम नाम सुनाइदे। हरे सबको उद्धार हुन जानु छ राम नाम सुनाइदे। हरे हरे ध्यान गरेछ ध्यान गरेछ हरे राम ध्यान गरेछ। सब प्राणीको निम्ति तिनले ध्यान गरेछ। सब प्राणीको निम्ति तिनले ध्यान गरेछ। नगैन नगैन राम गाह्रो राइन हरे राम गाह्रो राइन गाह्रो राइन।
हरि हरि।
हरे रामको नाम प्रचार गर्न गाह्रो लाइन। रामको नाम प्रचार गर्न गाह्रो लाइन। नारायण हरि नारायण। धन्नका नारायण हरे राम धन्नका नारायण धन्नका नारायण हरे राम धन्नका नारायण। यो नरलोकलाई भेला गराइदिने धन्नका नारायण हरे। यो नरलोकलाई भेला गराइदिने धन्नका नारायण। नारायण हरि हरे राम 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 राम। नारायण। संस्कृति अमर होस् हरे राम संस्कृति अमर होस् संस्कृति अमर होस् हरे राम संस्कृति अमर होस्।
हेलो हेलो।
नारायण हरे यो देश हरे संस्कृति अमर होस्। हरे नारायण हरे यो देश हरे संस्कृति अमर होस्। नारायण हरि। राम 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 राम। एक दिन नारद साथी लोक पुगी गए लोक गरम हेत भने ब्रह्मा चाहिँ थिए परे चरणमा खुसी नरहे पनि। नारायण दुई हात जोडेर हरे राम दुई हात जोडेर दुई हात जोडेर हरे राम दुई हात जोडेर बिनती गरे नारदले दुई हात जोडेर हरे बिनती गरे नारदले दुई हात जोडेर। नारायण हरि। यसो छ नारद भने मजी भएथ्यो जसाया ब्रह्माको करुणा बुझेर ऋषिले विधि गरे यो छ। हे ब्रह्मा जति हुन्न शुभ शुभ सबै जानिरहेछु कछु बाँकी छैन तथापि सुन्न मन यो इच्छा म यो गर्दछु। नारायण सुन्न लाग्यो हरे राम सुन्न लाग्यो सुन्न मन लाग्यो हरे राम सुन्न मन लाग्यो। आज सबै बताइदेऊ न सुन्न मन लाग्यो हरे आज मलाई बताइदेऊ न सुन्न मन लाग्यो। नारायण हरि। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै जानिरहेछु कछु बाँकी छैन तथापि सुन्न मन यो इच्छा म यो गर्दछु। आउला जब यो कली बाटोमा प्राणी दुराचार उठे निजका गए। कोही जन्त परत्रीमा रत हुनन्, कोही त हिंसामा देहैलाई पापमा जानिरहनन्, नास्तिक पशु झैँ। नदैन प्रार्थना कसरी हरे राम कसरी। भव सागर वैतरणीमा तरो जन कसरी, हरे भव सागर वैतरणीमा तरो जन कसरी। नदैन हरे। नारदका कुरा सुनिन ब्रह्माले भन्नुहुन्छ मनैमा गुनेर, हे नारद ऋषि, कलियुगमा उपाय एउटै छ। के छ? रामले वेद मथन गरिकन झिके, गीता र अमृत सरे, लक्ष्मणलाई दिए यही पढिले जाइन्छ संसार तरे। आधा पार्वती जान्दछिन् म त कहाँ चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाशा नहुने पाप छैन यो मान्दछु। राम नाम सुनाइदे हरे राम राम नाम सुनाइदे। सबको उद्धार हुन जानु छ राम नाम सुनाइदे हरे। सबको उद्धार हुन जानु छ राम नाम सुनाइदे। नदैन हरे। लाखौँ जङ्ग सरी मनोहर पुरी दरबारमा नाना रत्न शोभा पलङमा स्वामीजीका बासमा जङ्गा हात गरी अघिल्तिर सरी सामने मोहडा धरी लागिन् सोध्न ती पार्वती चरणमा पसेर बिन्ती गरे। नदैन पाउमा परे हरे पाउमा परेर पाउमा परेर बिनती गरिन पार्वतीले पाउमा परेर बिनती गरी पार्वती पाउमा परेर। नदैन हरे। हे शम्भु करुणा निधान भगवान हे प्राणदाता प्रभु, लीला राघवका ममा गरी दया धेरै सुनाओ। तृप्ति छैन मलाई सुन्न मन झन् लाग्दैछ हे शङ्कर। श्री सीता पतिता पवित्र गुणले कहिले अगाइ छ र? नदैन मलाई सुनाइदे हरे राम मलाई सुनाइदे। आइजान्छ व्यथा रामको कथा मलाई सुनाइदे हरे रामको व्यथा रामको लीला मलाई सुनाइदे। नदैन हजुर। यसै गरी पार्वतीले सोद्धा महादेव भन्नुहुन्छ, हे पार्वती सुन मनमा गुण, संसारमा रहेका पृथ्वीका व्यक्तिले पुर्खाको नियम नीति हे पार्वती नदैन छोड्नु हुँदैन, हरे छोड्नु हुँदैन। ए कठै गर परम्परा छोड्नु हुँदैन, कठै गर परम्परा छोड्नु हुँदैन। नदैन हरि।
सुन्छौ भने सुनाउँछु म। सगर भन्ने राजाले पृथ्वीमा अघि पानी जल थिए। भगवान कोही बेला सगर राजाले स्वर्गबाट पानी जल ल्याउनका निमित्त नदैन गर्थे आराधना, हरे राम गर्थे आराधना। ए पृथ्वीमा जल भएन गर्थे आराधना, हरे पृथ्वीमा जल भएन गर्थे आराधना। नभएन। हरे सगर भन्ने राजाले ध्यान गरे, तपस गरे, जप गरे, गङ्गाजीको आवाहन गरे अरे परमात्मा। हरे राम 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 राम। पृथ्वीमा जल नभएर, पृथ्वीमा जल नभएर सगर भन्ने राजाले गङ्गाजीको ध्यान गर्दा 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 नभएन र समय सिद्धि। हरे राम हरे राम समय राजा तपस गर्दा समय सिद्धियो। हरे सगर राजा तपस गर्दा समय सिद्धियो। नभएन। परम्परा संस्कारको यस्तो रीति हुन्छ पार्वती भनेर महादेवले बताउनु भयो। तिनै सगर राजाका छोरा अंशुमान भन्ने थिए। ती अंशुमानले पिता सगर राजा बितेपछि विचार गर्न लाग्नुभयो, मेरा पिताले के कर्म गरे, कस्तो हिसाब गरे भनेर विचार गर्दा धरतीमा जल रहेनछ। जलका निमित्त गङ्गाजीको ध्यान गरेछन्। ध्यान गर्दा गर्दै समय सिद्धिएछ, मरेछन्। म पनि पुर्खाको धर्मलाई सम्हाल्छु भनेर सगर राजाका छोरा अंशुमानले नभएन तपस गरेछन्। हरे राम तपस गरेछन्। ए पुर्खाको धर्म चलाउनलाई तपस गरेछ। हरे राम पुर्खाको धर्म चलाउनलाई तपस गरेछ। नभएन। हरे अंशुमानले पनि गङ्गाजीको आह्वान गर्दा गर्दा समय सिद्धिएछ, अंशुमान पनि बितेछन्। सगर राजाका पुत्र अंशुमान पनि बिते। अंशुमानका छोरा भगीरथ राजा जन्मेछन्। मेरा बाबुबाजेले कुन लाइनमा यहाँ रहेछन् भनेर हेर्दाखेरि सारा लोकका पृथ्वीका प्राणी, चरा प्राणी, पशु प्राणी, यावा जीवहरूलाई सबैलाई खुवाउनका लागि जल रहेनछ। साह्रै जल बिर्खाएर आपतमा परेका जीवाले पनि तपस गर्दा गङ्गाजी खुसी नभएको फेरि बाले पनि त्यही ठान गरेछन्, बाटो त्यही लिएछन् गङ्गाजी नआएको। अब म पनि पुर्खाको धर्मलाई समेट्छु भनेर हार खाएनछन्। दिगदारी भएको भए गर्दैनथे होला। भगीरथ राजाले तीन पुस्तामा सगर राजाका छोरा अंशुमान, अंशुमानका छोरा भगीरथ नातिले पनि बाबुबाजेको पिँडोलाई नाच्नु हुँदैन भनेर त्यही अडान लिएछन्। नरैन ध्यान गरे हरे राम, ध्यान गरे ध्यान गरेछन्। हरे राम ध्यान गरे सब प्राणीको निमित्त तिनले ध्यान गरेछन्। हरे सब प्राणीको निमित्त तिनले ध्यान गरेछन्। नगइन बाजेले सकेनछन् त्यही कर्मबाट, बाउले सकेनछन् त्यही कर्मबाट। अनि फेरि भगीरथ राजाले बाउ बाजेको धर्म नाच्नु हुँदैन, कुबाटो लाग्नु हुँदैन, जुन बाउ बाजेले गरेको जानुपर्छ भनेर जुन मार्ग गरेको साधन हे हिँड्नु के मार्गमा गाह्रो होस्, अप्ठ्यारो होस्, असिलो होस्, पुर्खाको धर्म नाच्नु हुँदैन भनेर सगर राजाले पनि गङ्गाजीको ध्यान गरेछन्। सगर राजा ध्यान गर्दै गर्दै जाँदाखेरिमा नारायण हरि खुसी हुनुभयो, हरे राम खुसी हुनुभयो, खुसी हुनुभयो, हरे राम खुसी हुनुभयो। हाय हाय गङ्गा माई खुसी हुनुभयो, हरे हाय हाय गङ्गा माई खुसी हुनुभयो। नारायण धर्मैले सुरराजा, धर्मैले सुरराजा इन्द्र बनिए देउताले कर्मले सारा लोक सम्हाल्न आज गरिला कर्मै गरिँदा मिले। नारायण बिर्सनु हुँदैन, हरे राम बिर्सनु हुँदैन। सत्य कर्म पुर्खाको धर्म बिर्सनु हुँदैन, हरे सत्य कर्म पुर्खाको धर्म बिर्सनु हुँदैन। नारायण हरि प्रयास गर्दै जाँदा, मिहिनेत गर्दै जाँदा तीन पुस्तामा प्रताप प्राप्त गराए। सारा गङ्गाजीलाई धरतीमा ल्याएर भगीरथ राजाले सारालाई जल पिलाए। त्योभन्दा अगाडि गङ्गाजी रहेनछन्। ती गङ्गाजी अहिले भारतको किनारमा बग्छिन्। नाम भगीरथ राजाले ल्याएको हुनाले भागीरथी गङ्गाजी भनिन्छ। नारायण राम हरि दुवारमा, हरे राम हरि दुवारमा, हरे दुवारमा, हरे राम हरि दुवारमा। नेपाल हुँदै बग्दै जान्थेन हरे दुवारमा, हरे नेपाल हुँदै बग्दै जान्थेन हरे दुवारमा। नारायण हरि। त्यस कारणले परम्परा संस्कारलाई गाह्रो हो भनेर, असिलो हो भनेर छोड्नु हुँदैन, संस्कारलाई नाच्नु हुँदैन। झन्डै 57-58 सालमा यो संस्कारको जिरी नराख्ने भनेर आतङ्क पनि आएको थियो। त्यस्ता बखतमा पनि भगवानको कृपा, हाम्रो भक्ति शक्ति भएको हुनाले नारायण जोगाएर राखेको, हरे राम जोगाएर राखेको,
जोगाएर राखेको, हरे राम जोगाएर राखेको,
बाबुबाजेको संस्कारलाई जोगाएर राखेको, हरे बाबुबाजेको संस्कारलाई जोगाएर राखेको। हरि त्यो सङ्कट आएको बेला डराएर बाटा हिँड्न पनि खैजडी बोक्न पनि डर थियो। त्यो बेला छोडेर फालियो भए यो संस्कार कहाँ रहन्थ्यो। त्यस्ता बखतमा पनि वचन खाएर गोली तातेका ठाउँमा पनि छाती फर्काएर अहिलेसम्म भगवानको परम्परा, बाबुबाजेको रीतिथिति, यो संस्कारले के बुझिन्छ भने सोझै भगवान्ले चतुर्भुजी बनाएर दर्शन दिँदैनन्। जब मान्छेलाई आत्मामा अशान्ति हुन्छ, विह्वल हुन्छ, विरह वैराग्य लाग्छ, तब भगवान्का यी नामरूपी कथारूपीले सबैलाई आनन्द र सन्तुष्टि बनाउँछ। त्यही सन्तुष्टि बनाउनु नै परमानन्द हो। भगवान् त त्यहीँ आउनुभयो। हरे परमात्मा नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन ढलेपछि हुन्छ परानी, नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन ढलेपछि हुन्छ गरानी। हरि हरि यो जीवन ढलेपछि हुन्छ गरानी। हे राम नाम जपेर संसार तर्ने हो, राम नाम जपेर संसार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हामी जिन्दगीको भर छैन कहिले मर्ने हो। कमाएको धन सम्पत्ति लान पाउने भए, कमाएको धन सम्पत्ति लान पाउने भए, अघि जाने बाबुबाजेले किन छोड्दै गए, अघि जाने बाबुबाजेले किन छोड्दै गए। है नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन ढलेपछि हुन्छ खरानी, एक दिन यो जीवन ढलेपछि हुन्छ खरानी। आमालाको कमी सुरुवाल हातमा बाँध्या घडी, आमालाको कमी सुरुवाल हातमा बाँध्या घडी, फुकालेर तिरमा लाग्ने शरीर जान्छ झरी, फुकालेर तिरमा लाग्ने शरीर जान्छ झरी। ऐ नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन ढले हुन्छ खरानी, हेर यो जीवन ढलेपछि हुन्छ खरानी। राम भुल्नु हुँदैन, हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भुल्नु हुँदैन। ए हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भुल्नु हुँदैन। ए हातले मुखमा राम भुल्नु हुँदैन, ऐ हातले काम राम भुल्नु हुँदैन। ऐ नारायण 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 बोल, नारायण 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 बोल, नारायण बोलेर नपर्ने छैन मोल, नारायण बोलेर पर्ने छैन मोल। ऐ न त हुन्छ गरुगो न त हुन्छ भारी, न त हुन्छ गरुगो न त हुन्छ भारी, हेर्दा जप्नुहुन्छ नारायण हरे, ऐ सधैँभरि जप्नुहुन्छ नारायण हरे। नारायण राम गाह्रो हुँदैन, हरे राम गाह्रो हुँदैन, गाह्रो हुँदैन।
हरि हरि।
आए रामको नाम प्रचार गर्न गाह्रो हुँदैन, रामको नाम प्रचार गर्न गाह्रो हुँदैन। नारायण हरि। भगवानले सबै चिज हामीलाई दिएका छ। मत्स्य रूपमा यही पृथ्वीमा आउनुभयो भूभार हट्नका निमित्त, छोटरी भएर आउनुभयो यही धरतीमा भूभार हट्नका निमित्त। कसरी आउनुभयो भन्दा माछो कुर्म बँदेल बाघ बनिँदै कहिले मगन ते हुँदा, क्रोधी जङ्गली चोर झैर कैता योगी खुनी झै हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा, हाम्रा यही मनमा सधैँ बसिरहन् श्री शेष साये सदा। नारायण भुल्नु हुँदैन, हरे राम भुल्नु हुँदैन। आए चारै धाम रामको नाम भुल्नु हुँदैन, चारै धाम रामको नाम भुल्नु हुँदैन। नारायण हरि। पहिलो अवतार नारायण मत्स्य रूप लिए, दोस्रो अवतार खोटारी भई सागर मथन गरे, तेस्रो अवतार वराह रूपले पृथ्वीको उत्तर दिए भारी, चौथो अवतार नरसिंह भई कश्यपलाई मारी, हरि कश्यपलाई मारी, पाँच अवतारमा वामन रूपले बलिलाई भासी, छ अवतारमा परशुराम भई क्षेत्री सबै नासी, सात अवतारमा राम रूपले रावणलाई मारी, आठ अवतारमा कृष्ण रूपले कंसासुरलाई मारी, छ गर्भलाई कंसासुरको हातमा पारेर शेषशाही नारायणलाई अन्तै सारेर अवतार लिए नारायणले मध्यरातमा शङ्ख चक्र गदा पद्म चारै हातमा। नारायण भूभार हरुनालाई हरे राम भूभार आए हरि दया राम सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो अहिले भनेको कथा वैकुण्ठमा जाला। नारायण फेरि भन्दा आइजाला, हरे राम फेरि भन्दा आइजाला। ऐ चारै धाम रामको नाम फेरि भन्दा आइजाला। चारै धाम रामको नाम फेरि भन्दा आइजाला। नारायण हरि राम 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 नारायण सबलाई नमस्कार। हरे राम सबलाई नमस्कार।
यहीँको मात्रै हान्नु भएको छ, अरू पुरै हानिसकेको छ।
आइ देउता पितर इष्ट मित्र सबलाई नमस्कार। हरे देउता पितर इष्ट मित्र सबलाई नमस्कार।
अडियो बनाएर हाल्न हुन्छ कि मुखको अडियो रेकर्ड गरेर मोबाइलको रेकर्ड गरेर अनि एक्सपोर्ट गरेर हान्नु मिल्छ।
नारायण एक बार बोलो श्रीमद् भागवतको, श्री लक्ष्मी नारायणको, सीतारामचन्द्रको, राधा कृष्णको, गौरी शङ्करको, पुण्यक्षेत्र नारायणको, आजको आनन्दको, आजको यो कार्यक्रम मिलाउने राजन भाइको, सम्पूर्ण गुरुवर्गहरूको, सानातिना बालबालिकाको, नेपाल आमा जननीको, धरती माताको, गङ्गा माईको, श्री सूर्य नारायणको, विश्वगुरु भगवानको, सनातन धर्मको जय हो।